नमस्कार,
नमस्कार,
नमस्कार
we are the commoners र आज हामीसँग हुनुहुन्छ नेपाल शिक्षक सङ्घ काठमाडौँ महानगरपालिकाको सचिव विनोद कुमार ओझा सर। सर, स्वागत छ।
सर, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद धन्यवाद।
अनि सर केमा व्यस्त हुनुहुन्छ आजकल?
म अब बिहानदेखि बेलुकासम्म यही शिक्षण पेसामै आबद्ध छु।
हजुर।
अनि त्यो लगायत साथीहरूको चाहिँ पिरमर्का, शिक्षण पेसामा देखिएको समस्याहरू समाधानको लागि पेसागत राजनीतिमा पनि नेपाल शिक्षक सङ्घ काठमाडौँ महानगर सचिवको भूमिकामा अहिले अलि बढी व्यस्त छु।
यो फरक फरक सुनिन्छ क्या सर, कहिले नेपाल शिक्षक सङ्घ भनेर सुनिन्छ, कहिले नेपाल शिक्षक महासङ्घ भनेर सुनिन्छ, कहिले चाहिँ फेरि नेपाल शिक्षक सङ्गठन भनेर सुनिन्छ।
हजुर हजुर हजुर।
यो किन फरक सुनिया, यसमा फरक चाहिँ के छ त?
यस्तो नेपाल शिक्षक महासङ्घ चाहिँ सबै शिक्षक सङ्घ सङ्गठनको चाहिँ आबद्ध सम्बद्ध घटकहरूको चाहिँ एउटा साझा संस्था हो। त्यो नेपाल शिक्षक महासङ्घसँग चाहिँ अहिले 14वटा आबद्ध सम्बद्ध घटकहरू चाहिँ आबद्ध भएका छन्। त्यो चाहिँ हाम्रो साझा संस्था हो भने शिक्षक सङ्घ, शिक्षक सङ्गठन लगायत विभिन्न राजनीतिक दलसँग झुकाव राख्ने शिक्षकहरूको चाहिँ आफ्नो आफ्नो छुट्टै एउटा खालको चाहिँ सङ्गठन छ र त्यो सबै सङ्गठनहरूको चाहिँ साझा संस्थाको रूपमा चाहिँ शिक्षक महासङ्घको रूपमा चाहिँ नेपालमा चाहिँ नेपाल राष्ट्रिय शिक्षक महासङ्घ भन्ने एउटा संस्था छ।
सर जस्तै तपाईँहरूको अस्ति पहिलो चरणको आन्दोलन सके मैले न्युज देखाएको थिएँ एउटा, अनि दोस्रो चरणको आन्दोलन हिजो के मिडिया सिडिया बोलाएर त्यो हिजो घोषणा गरियो अरे भन्ने कुरो हो।
हजुर हजुर। हिजो चाहिँ पत्रकार सङ्घ। हजुर हजुर।
यो आन्दोलन शिक्षकलाई आवश्यकता छ कि छैन त?
यो प्रश्न सोधिहाल्नुभयो। हाम्रो नेपाल शिक्षक महासङ्घले पहिलो चरणको आन्दोलन फागुन 6 गतेबाट सुरुवात गरेर विभिन्न चरणहरूमा स्थानीय सरकार, शिक्षा समन्वय इकाइ, विभिन्न पार्टीका चाहिँ प्रमुख सचेतकहरूलाई भेट्दै हामीले 24 गते, फागुनको 24 गते माइतीघर मण्डलामा 77 जिल्लाबाट चाहिँ आउनुभएका शिक्षक साथीहरू, कर्मचारी साथीहरूको चाहिँ एकदमै ठुलो उपस्थितिमा नेपाल सरकारलाई दबाब दिने एउटा चाहिँ सन्दर्भमा हामीले चाहिँ पहिलो चरणको आन्दोलन चाहिँ समाप्त गरेका छौँ।
हजुर हजुर हजुर
र हिजो मात्रै हजुरले भनिहाल्नुभयो, 2081 साल फागुनको 26 गते नेपाल शिक्षक सङ्घको केन्द्रीय कार्यालय धुम्बाराहीमा नेपाल शिक्षक महासङ्घले पत्रकार सम्मेलन मार्फत दोस्रो चरणको आन्दोलन घोषणा गरेका छ।
हजुर हजुर
आज फेरि प्रसङ्ग पनि यही पर्यो, दोस्रो चरणको पहिलो दिनको चाहिँ कार्यक्रम हामीले चाहिँ नेपाली काङ्ग्रेस पार्टीको चाहिँ मुख्यालय सानेपामा 1 बजेदेखि 3 बजेसम्म चाहिँ धरना कार्यक्रम छ।
हजुर
र आजको दिनबाट अब प्रत्येक दिन हामीले चाहिँ चरणबद्ध रूपमा नेपालमा स्थापित भएका सबै पार्टीहरूमा, भोलि नेकपा एमालेको कार्यालयमा, पर्सि माओवादी केन्द्रको पार्टी कार्यालयमा लगायत सबै पार्टीका चाहिँ मुख्यालयहरूमा प्रत्येक दिन हामीले चाहिँ एउटा खालको चाहिँ धरना कार्यक्रम राखेका छौँ।
हजुर
र त्यो धरना कार्यक्रम समाप्ति सँगसँगै हाम्रो चाहिँ चरणबद्ध कार्यक्रमहरूको रूपमा थोरै मैले जोड्न चाहेँ।
हजुर
त्यहाँ चाहिँ हामीले आफ्नो आफ्नो जिल्लाबाट चाहिँ निर्वाचित भएका सांसदहरूलाई भेटेर शिक्षा ऐन जारी गर्नको लागि दबाब दिने कार्यक्रमहरू पनि हाम्रो यही दोस्रो चरणको कार्यक्रममा समावेश भएको छ। र त्यो कार्यक्रमलाई चाहिँ हामीले अगाडि बढाउँदै जाँदाखेरि चैतको 20 गते पुनः फेरि देशभरिका विद्यालयहरूलाई ठप्प पारेर
हजुर
शिक्षक मात्र होइन, त्यो विद्यालयमा काम गर्ने कर्मचारीहरू पनि काठमाडौँ केन्द्रित आन्दोलनमा सहभागी हुन्छन्। र जुन दिनसम्म नेपालमा अब 2028 सालको शिक्षा ऐन समाप्त भएर नयाँ शिक्षा ऐन, विद्यालय शिक्षा ऐन जारी हुँदैन, त्यो दिनसम्म चैत्रको 20 गतेबाट निरन्तर रूपमा चाहिँ काठमाडौँमा फेरि शिक्षकहरूको चाहिँ यो प्रदर्शन चाहिँ जारी रहन्छ।
हजुर। जस्तै
यो विद्रोह जुन छ,
विद्रोह सरकारलाई चाहिँ दबाब, अब जसरी भन्दाखेरि पनि अब त्यसलाई भनिन्छ।
दबाब होइन, यसलाई थोरै शब्दमा फरक जाला होइन, तर यो कोसँग, जस्तै नेपाल शिक्षक सङ्घ नेपाली काङ्ग्रेससँग झुकाव भएको छ, एउटा सङ्गठन हो होइन, आइडियोलोजीको हिसाबले नेपाली काङ्ग्रेससँग, अहिलेको सरकारमा पनि नेपाली कङ्ग्रेसै छ र सरकारसँग सरकारकै दलको एउटा भातृ सङ्गठन भन्न मिल्छ
हजुर हजुर, छ छ आइडियोलोजीको हिसाबले के। हजुर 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 हजुर। भातृ सङ्गठन त होइन, शुभेच्छुक संस्था भन्छौँ हामीहरूलाई।
होइन? ए
भातृ सङ्गठन भने चाहिँ नेपाल तरुण दल, नेपाल विद्यार्थी सङ्घ जस्तोलाई चाहिँ भातृ सङ्गठन भन्छ।
बाध्य सङ्गठन।
हामी चाहिँ शुभेच्छुक संस्था। अब अहिले यो फेरि प्रसङ्ग अलिकति फरक ढङ्गबाट अगाडि पनि बढिरहेको छ। नेपाली काङ्ग्रेसमा चाहिँ बुद्धिजीवीहरूको चाहिँ एउटा छुट्टै खालको चाहिँ सङ्गठनको रूपमा चाहिँ शिक्षकहरू, प्राध्यापकहरू, डक्टरहरू, लयर्सहरू होइन लगायतको चाहिँ छुट्टै एउटा खालको अहिले हामी चाहिँ फरक फरक ठाउँमा छौँ, तिनीहरूको चाहिँ एउटा बुद्धिजीवी सर्कलको रूपमा चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ स्थान दिनुपर्छ भनेर पनि नेपाली काङ्ग्रेस पार्टीमा चाहिँ बहस चल्दैछ अहिले।
सर जस्तै कि तपाईँले भन्नुभयो चैतको 20 गतेबाट हाम्रो विद्यालय सिद्यालय थापथुप बन्द भएर आन्दोलन भन्नुभयो, त्यो देशभरि नै हो?
हजुर हजुर। देशभरिका सबै शिक्षकहरू विद्यालयमा तालचा लगाएर कर्मचारी साथीहरू सबै शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलन, यो काठमाडौँ जाउँ अभियान पनि हो।
हजुर।
फेरि हामीले
ए
ए त्यो
यो चाहिँ योभन्दा अगाडि पनि काठमाडौँ जाउँ अभियानमा तपाईँहरू जस्तो चाहिँ मिडियाका साथीहरू जसले चाहिँ यो चाहिँ सञ्चार माध्यमलाई चाहिँ अगाडि बढाइरहनु भएको छ, उहाँहरूले त्यो देख्नु भएको छ।
हजुर हजुर
दोस्रो जनआन्दोलनलाई पनि मात गर्ने खालको चाहिँ शिक्षकहरूको मात्रै उपस्थिति माइतीघर मण्डलादेखि बानेश्वरमा थियो।
लास्ट।
अन्तिम हाम्रो चाहिँ योभन्दा अगाडि चाहिँ नेपाल सरकारसँग शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग गरेको सहमति आजसम्म चाहिँ नेपाल सरकार राज्य अब शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षकहरूलाई चाहिँ उदारो सम्झौता गर्यो, सम्झौता मात्रै गर्यो, त्यो कार्यान्वयन भएन। अब 20 गते चैत 20 गतेबाट चाहिँ सञ्चालन हुने जुन आन्दोलन छ त्यो चाहिँ उदारो होइन, नगदमा हाताहाती
हजुर।
ए
पुरै कार्यान्वयन हुने ढङ्गबाट मात्रै नेपाल शिक्षक महासङ्घले चाहिँ त्यसलाई चाहिँ नेतृत्व गर्छ।
मैले हजुरको कुराबाट होइन, मैले एउटा राम्रो पक्ष देखेँ, एउटा चाहिँ थोरै अलिकति खिन्न लाग्ने पक्ष देखेँ क्या।
हजुर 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 हजुर
पहिला राम्रो पक्ष जोडौँ होइन। जसरी तपाईँले चैत्र 20 भन्नुभयो, यो मिति मलाई सुन्दा एकदम खुसी लाग्यो।
हजुर
किन भन्दा चैत्र 20 भनेको यो 81 सालको शैक्षिक सत्र अन्त्य हुने,
हजुर हजुर हो एकदम।
अन्त्य।
सबैतिरबाट अन्त्य हुने, एउटा नितान्त रूपमा शिक्षकहरूले गर्नुपर्ने धर्म एउटा शैक्षिक सत्र सकाइसकेपछि आफ्नो सङ्घर्षमा लाग्नु भनेको एकदम राम्रो हो।
हजुर हजुर हजुर
किन भन्दा त्यो निस्वार्थ रूपमा हेरेँ। तर सँगै अब यो त जति महिना पनि चल्न सक्ने भयो नि त।
हजुर सक्छ सक्छ सक्छ।
अँ
अब 82को सत्र चाहिँ अलिकति डामाडोल हुने हो कि होइन?
हजुर
किन भन्दा अहिले पनि कस्तो छ, अब यो जेनरली नेपाल शिक्षक सङ्घ, सङ्गठन, महासङ्घ सबै भनेको सामुदायिक विद्यालय
हजुर हजुर।
अँ
होइन, परिभाषा चाहिँ।
अब यसमा मैले अलिकति थोरै हजुरलाई जोडेँ। अब हजुरहरूलाई कति जानकारी छ छैन, नेपाल शिक्षक महासङ्घमा चाहिँ सामुदायिक विद्यालयका चाहिँ शिक्षकहरू मात्रै त्यहाँ आबद्ध छैनन्।
ए
छैनन्।
संस्थागत विद्यालयका चाहिँ शिक्षकहरूको पनि एउटा छुट्टै संस्था छ इस्टु भन्ने। त्यो इस्टुका सबै सदस्य साथीहरू पनि नेपाल शिक्षक महासङ्घको चाहिँ सदस्य हुन्। अहिले भनेको चाहिँ नेपाल शिक्षक सङ्घका सदस्य नहुन सक्छन्, शिक्षक सङ्गठनका सदस्य नहुन सक्छन्।
हो
एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन हजुरहरूलाई भन्दाखेरि युएन्टो भन्छ हामी त्यसलाई, ती साथीहरू चाहिँ त्यहाँ आबद्ध नहुन सक्छन्, तर ती सबै साथीहरू नेपाल शिक्षक महासङ्घका चाहिँ सदस्य हुन्।
अँ
यसले गर्दाखेरि नेपाल शिक्षक महासङ्घले चाहिँ जुन खालको चाहिँ अहिले आन्दोलनको चाहिँ उभार लिइरहेछ,
हो
हजुर।
आन्दोलनको चाहिँ नेतृत्व गरिरहेछ, त्यो चाहिँ अहिले सर्वसाधारण जनताले चाहिँ यो अर्थमा बुझेका छन् कि सामुदायिक विद्यालयका शिक्षकहरूले आफ्नो चाहिँ हक अधिकार तलब सुविधा चाहिँ वृद्धि गर्नको लागि मात्रै चाहिँ यो आन्दोलन चाहिँ जारी गरे हो कि भन्ने चाहिँ जनमानसमा चाहिँ त्यो खालको चाहिँ बुझाइ छ। त्यो बुझाइलाई चिर्नको लागि पनि तपाईँहरू जस्तो चाहिँ मिडियाका साथीहरूले नेपाल शिक्षक महासङ्घले राखेका चाहिँ जुन खालका चाहिँ मागहरू छ, जुन खालका चाहिँ अहिलेको चाहिँ शिक्षा ऐनमा चाहिँ समावेश गर्नुपर्ने चाहिँ आवश्यकताहरू छन्, ती सबै कुराहरू चाहिँ सामुदायिक विद्यालयका चाहिँ शिक्षक कर्मचारीको हक हितको लागि मात्र नभइकन देशको चाहिँ समग्र शिक्षालाई चाहिँ परिवर्तन गर्ने ढङ्गबाट चाहिँ हामीले चाहिँ हाम्रा चाहिँ माग मुद्दाहरूलाई चाहिँ उठान गरेका छौँ।
त्यो छ। हजुर। जस्तै सर एउटा दुःख लाग्दो कुरो होइन, अहिले नेपाल सरकारले चाहिँ शिक्षकलाई चाहिँ के तल्लो छिनेकै व्यवहार गरे हो कि के गरेको हो?
हजुर हो
नत्र शिक्षक भनेको त रोडमा जाने मान्छे होइन नि त, क्लासमा जाने स्टुडेन्टलाई ज्ञान दिने मान्छे हो नि त।
हो
यो विषयमा के छ तपाईँको कुरा?
यस्तो हो। अब विश्वको एजुकेसनलाई हेर्ने हो भने विकासको सबैभन्दा मूल जरा भने शिक्षा।
हजुर। शिक्षा।
राज्यले जस्तो खालको चाहिँ शिक्षाको नीति लिन्छ देशको विकास पनि त्यही ढङ्गबाट अगाडि बढ्छ।
हजुर।
हरेक परिवर्तनमा शिक्षाको भूमिका काहीँ न काहीँ रहन्छ नै।
रहन्छ।
आज हामीले चाहिँ फिनल्यान्डलाई हेऱ्यौँ, युरोपका चाहिँ विकसित मुलुकहरूलाई हेऱ्यौँ, हामीले चाहिँ यतापट्टि गएर अहिले हजुरले भने जस्तो जर्मनीलाई हेरौँ, अमेरिकालाई हेरौँ, उनीहरूले आफ्नो राज्यको बजेटको धेरै हिस्सा शिक्षामा लगानी गरेका छन्।
जर्मनी।
अहिले तपाईँहरूले जोड्नुभयो नेपाल शिक्षक महासङ्घको चाहिँ यो आन्दोलन शिक्षकहरूको हकहितको लागि मात्रै हो कि भन्ने कुरा अहिले अगाडि प्रश्न पनि गरिसक्नुभयो होइन।
हजुर।
त्यो कुरा चाहिँ हामी अधिकार र कर्तव्य है चैत 20 गतेको कुरालाई जोडेर तपाईँले चाहिँ 2082 सालको चाहिँ सेसनलाई पनि थोरै जोड्नुभएको छ, मैले
हो
हो।
त्यो प्रसङ्गलाई। शिक्षक मात्रै त्यो वर्ग जसले आफ्नो अधिकार र कर्तव्य दुईलाई आफ्नो जिम्मेवारीका साथ अगाडि बढाउँछ। हामीले भन्नुभयो हाम्रो अधिकार, अहिले हामी आन्दोलनको क्रममा शिक्षक चाहिँ कक्षा कोठामा गएर विद्यार्थीहरूलाई जुन खालको चाहिँ डेलिभरी दिनुपर्ने हो त्यो ढङ्गले हामी हाम्रो दायित्वबाट, हाम्रो कर्तव्यबाट हामी कहिले पनि च्युत छैनौँ भने हाम्रो अधिकारको लागि पनि हामी चाहिँ सडक सङ्घर्षमा राज्यले चाहिँ त्यो हाम्रो पटक पटक गरेको, हामीले 30 बुँदे सम्झौता गरेका छौँ, 51 बुँदे सम्झौता गरेका छौँ 75 साल 78 सालमा।
हजुर। हजुर।
राज्यले त्यो चाहिँ अहिले मैले अगाडि पनि जोडेँ, उदारो सम्झौताको रूपमा शिक्षकहरूलाई सम्झौता गरिदिएपछि आलटाल ढङ्गबाट अगाडि गइहाल्छन्।
हजुर।
अब फेरि केही समय यो चाहिँ आन्दोलनको चाहिँ उभार ल्याउनलाई समय लाग्छ, सम्झौता गरिदिइहालौँ न भन्ने ढङ्गबाट चाहिँ राज्य सरकार र चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय आजसम्म अगाडि रह्यो।
हजुर। अगाडि बढ्यो।
अब त्यो सबै कुराहरूलाई चाहिँ हामीले आत्ममूल्याङ्कन गर्दै अब चैत 20 गतेबाट हुने आन्दोलन है भन्यौँ, धेरै साथीहरूको चाहिँ चैत 20 गते नै किन, हामीले फागुन 24 गतेको आन्दोलनमा ती साथीहरू जम्मा भएपछि चाहिँ कन्टिन्यू गरौँ भन्ने धेरै साथीहरूको मत पनि थियो त्यहाँ, धेरै साथीहरूको दबाब पनि थियो चाहिँ नेतृत्वकर्ताहरूलाई।
हजुर।
अब हामी त एउटा चाहिँ तल्लो लेभलको एउटा, हामी सँगसँगै माथिल्लो तहका चाहिँ केन्द्रीय नेतृत्वहरूलाई त्यो प्रेसर एकदमै थियो।
हजुर।
ए
तर माथिल्लो तहका चाहिँ नेतृत्ववर्ग हामीले पनि हाम्रा साथीहरूलाई के कन्भिन्स गरायौँ भने अधिकार र कर्तव्य दुइटै शिक्षकको चाहिँ जिम्मेवारी हो।
हो।
हामीले विद्यार्थीको भविष्यमाथि खेलवाड गर्न मिल्दैन। चैत्रको 7 गतेबाट चाहिँ विद्यार्थीहरूको 10 वर्षसम्मको चाहिँ आजको मेहनत परिश्रमको चाहिँ आइरन गेट भनेर हामीले चाहिँ भन्दै गरेको चाहिँ एसई परीक्षा नजिक छ, त्यो
हजुर।
मूल्याङ्कन
परीक्षाहरूलाई हामीले समाप्त गरेर अब हामीले चाहिँ दोस्रो चरणको आन्दोलन सुरुवात गर्ने। दोस्रो चरणको आन्दोलन चाहिँ त्यतिखेरसम्म अहिले पनि मैले जोडिसकेँ, जबसम्म राज्यले 2028 सालको शिक्षा ऐनलाई चाहिँ खारेजी गरेर नयाँ शिक्षा ऐन जारी गर्दैन त्यो बेलासम्म हामी निरन्तर रूपमा चाहिँ अगाडि बढ्छौँ।
नयाँ ल्याउनु
यो आन्दोलनबाट प्रभावित हुने चाहिँ 10 कक्षासम्म हो कि 12 कक्षासम्म हो कि अथवा युनिभर्सिटी लेभलको पनि शिक्षणहरू प्रभावित हुने हो कि कति एउटा दायरा के छ यसको?
हजुर हजुर हजुर। यो नि तपाईँले फेरि कस्तो राम्रो, धेरै राम्रो प्रश्न सोध्नुभयो। हाम्रो नेपालको संविधानमा अहिले विद्यालय शिक्षा ऐन, विद्यालय शिक्षा भनेर माध्यमिक शिक्षासम्म कक्षा 12 सम्मलाई विद्यालयको माध्यमिक शिक्षामा जोडेको छ।
गाभेको छ।
संविधानको चाहिँ अनुसूची 8मा, संविधानको अनुसूची 8मा चाहिँ यो विद्यालय तहसम्मको चाहिँ अधिकार एकल अधिकारको रूपमा चाहिँ स्थानीय सरकारलाई दिएको छ। र आज नेपाल शिक्षक महासङ्घले चाहिँ नेतृत्व गरेर यसका चाहिँ 14वटा आबद्ध सम्बद्ध घटकहरूको एउटा मुख्य माग यो पनि हो, त्यो चाहिँ स्थानीय सरकारलाई दिएको जुन एकल अधिकार छ माध्यमिक शिक्षासम्मको, त्यो एकल अधिकारलाई चाहिँ अनुसूची 8, संविधानको अनुसूची 8बाट निकालेर संविधानको अनुसूची 9मा साझा अधिकारको रूपमा त्यो स्थानीय सरकारको पनि, त्यो प्रदेश सरकारको पनि र त्यो सङ्घीय सरकारको पनि संयुक्त साझा अधिकारको रूपमा चाहिँ रहनुपर्छ भन्ने पनि एउटा मुख्य माग चाहिँ नेपाल शिक्षक महासङ्घको यो आन्दोलनको क्रममा हामीले चाहिँ हिजो गरेका चाहिँ सम्झौताहरूमा त्यो कुराहरू पनि छ।
हजुर।
सँगसँगै अर्को कुरो पनि मैले तपाईँहरूलाई जोड्न खोजेँ, नेपालको संविधानमा विद्यालय शिक्षा अहिले भनेको हामीले चाहिँ 12 कक्षासम्मको माध्यमिक तहसम्मको त्यो शिक्षा चाहिँ निःशुल्क हुनुपर्छ भनेर राज्यले संविधानमा चाहिँ धारा 31मा भनिसकेको छ।
भन्नु न। भनिसकेको छ।
ए
आजसम्म पनि त्यो राज्यले संविधानको धारा 31मा भनेको निःशुल्क शिक्षाको अधिकार विद्यार्थीहरूले कति प्राप्त गर्न सके भन्ने कुरा पनि तपाईँहरूको चाहिँ एउटा खोजको विषय बन्न सक्छ, होइन?
हो।
डेफिनेटली।
यसले गर्दाखेरि सबै आम अभिभावक, हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू जस्तो सञ्चार माध्यम जसले चाहिँ समाजलाई चाहिँ एउटा ढङ्गले चाहिँ परिवर्तनको लागि चाहिँ भूमिका खेल्न सक्नुहुन्छ, उहाँहरूले के कुरा बुझाइदिनु पर्यो भने नेपाल शिक्षक महासङ्घले नेतृत्व गरेको जुन आन्दोलन छ त्यो शिक्षकको आफ्नो हक हितको लागि मात्र नभइकन यो त विद्यार्थीको लागि रहेछ, यो विद्यालयको लागि रहेछ र सम्पूर्ण समाज परिवर्तनको लागि नै नेपाल शिक्षक महासङ्घले चाहिँ हाम्रो आन्दोलनको नेतृत्व गरिरहेछ भनेर तपाईँहरूले चाहिँ हाम्रा अभिभावकहरूलाई, हाम्रा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई पनि बुझाइदिनुपर्छ।
हजुर। विद्यार्थीको। हजुर।
है, तपाईँले 82 सालको शैक्षिक सत्रको कुरा गर्नुभयो, हामीले एकपटक केही समय कुर्बानी गर्न सक्यौँ भने यो चाहिँ हाम्रा सन्ततिहरूको लागि, हाम्रो सन्ततिहरूको चाहिँ भविष्य बनाउने योजनाका साथ नेपाल शिक्षक महासङ्घले चाहिँ यो आन्दोलन गरेको।
हजुर। वर्षौँ वर्ष।
यो हाम्रो फेरि रहर होइन, बाध्यता हो।
हो।
बाध्यता
किनभने राज्यले हामीलाई पटक पटक धोका दिएछ। राज्यले अहिले प्रसङ्गमा तपाईँहरूले जोडिसक्नु भएको छ, तेस्रो दर्जाको चाहिँ नागरिकको रूपमा शिक्षकलाई हेरेको छ।
हजुर। हजुर।
विश्वलाई हेर्ने हो भने शिक्षकको चाहिँ त्यो उचाइ, उनीहरूको त्यो सम्मान धेरै माथि छ। तर नेपालको सन्दर्भमा हेर्ने हो भने आज तपाईँहरू जस्तो चाहिँ यङ जेनेरेसन कोही पनि शिक्षण क्रियाकलापमा चाहिँ आकर्षित हुनुहुन्न।
हुनुहुन्न।
यसका पनि धेरै कारणहरू छन्। अब आवश्यक पऱ्यो भने फेरि ती कारणहरू पनि मैले तपाईँहरूलाई 1 2 3 गरेर बताइदिन सक्छु। किनभने पारिश्रमिकको कुरा छ,
छ।
अनि
बढुवाको कुरा छ, ग्रेडको कुरा छ, निजामती कर्मचारी र शिक्षकको बिचमा भएको चाहिँ ती विभेदका कुराहरू छन्।
हजुर।
यी यावत कुराहरूलाई जबसम्म राज्यले चाहिँ सम्बोधन गर्न सक्दैन, युनिभर्सिटीमा चाहिँ गोल्ड मेडालिस्ट भएका चाहिँ साथीहरू आज नेपालमा नबसिकन 12 कक्षा पास गरेपछि तपाईँको चाहिँ विदेश जाने लहर चलेको छ।
बाहिर जाने।
त्यो राज्यले
जस्तै यो पारिश्रमिकको कुरा गर्दाखेरि मैले चाहिँ एउटा डाटा हेरेको थिएँ, यो टिचरहरूलाई, सरकारी टिचरहरूलाई स्यालेरी चाहिँ 3-3 महिना 4-4 महिनामा आउँछ अरे हो।
हजुर हजुर हो,
त्यो आउँदाखेरि त घर चलाउन त गाह्रो पर्छ होला त टिचरलाई त।
यो त एकदमै कहाली लाग्दो दयनीय जटिल अवस्था छ होइन।
हजुर।
यदि कुनै एकजना शिक्षकले त्यही विद्यालयमा मात्रै केन्द्रित भएर उसले चाहिँ आफ्नो दिनचर्यालाई अगाडि बढाउने हो भने उसले एउटा हजुरहरूले राखेको यो कफी छ नि, यो कफी खाने तात एउटा शिक्षकले राख्दैन क्या।
हजुर। हजुर।
किनभने मासिक रूपमा आउने एउटा चाहिँ न्यूनतम ज्यालाले उसले आफ्नो दैनिकी कसरी चलाउँछ होला, यी एक।
हजुर। एक।
दोस्रो, अहिले तपाईँले भन्नुभयो जस्तो शिक्षकको आजसम्म पनि तलब चाहिँ चौमासिक रूपमा 4 महिनामा एक पटक शिक्षकले तलब पाउँछ।
वृद्ध भत्ता जस्तै हो कि के हो?
एकदमै, किनभने यो जटिल छ। अझै ती शिक्षकहरूले अहिले 4 महिनामा तलब पाउँदा छोराछोरीको फी मासिक रूपमा कसरी तिर्छन् होला, आफ्नो घरमा चाहिँ श्रीमती बिरामी हुँदा, छोराछोरी बिरामी हुँदा बुढा भएका बुवा आमालाई चाहिँ दैनिक रूपमा चाहिँ औषधि किन्नुपर्ने अवस्थाहरू छ होला।
हजुर। औषधि चाहियो।
अब तपाईँले चाहिँ सहरको कुरा गर्नुभयो, जो चाहिँ अर्काको घरमा चाहिँ कोठा भाडामा लिएर बसेका शिक्षकहरू हुनुहुन्छ, ती शिक्षकहरूले चाहिँ मासिक रूपमा चाहिँ भाडा कसरी तिर्छन् होला।
हजुर।
किराना पसलमा गएर चाहिँ रासन लिएका छन्, त्यो रासनको चाहिँ 4 महिनासम्म उसले त्यो चाहिँ पसले साउजीलाई हजुर नमस्कार हजुर, मेरो त तलबै आएको छैन, अब अर्को महिनामा म हजुरलाई तलब आउने बित्तिकै तपाईँलाई दिन्छु भनेर एउटा चाहिँ इज्जतका साथ शिक्षकले समाजमा आफूलाई अगाडि बढाउन सकेको अवस्था छैन।
पैसा नदिँदा लुकेर हिँड्नुपर्छ भनेर। जस्तै तिनीहरूकै स्टुडेन्ट, तिनीहरूकै त्यो पसलेकै घरपेटीकै मेडिकल साउकै छोराछोरी पढाउने शिक्षकले नै उनीहरूसँग लुकेर हिँड्नु परेको क्या, त्यो बाध्यता छ नि त।
त्यो एकदम बाध्यता छ। किनभने हरेक एउटा चाहिँ इमान्दार शिक्षक आज तपाईँले देख्नु भएको छ होला, कहीँ कतैको
अनि हजुर।
अपवादमा बाहेक शिक्षकले समाजलाई विकृत गर्ने कुनै पनि खालका चाहिँ गतिविधिहरू गर्दैन उनले। तपाईँहरूले देख्नु भएको छ निजामती कर्मचारी लगायत अन्य ठाउँमा उनीहरूले गरेका चाहिँ भ्रष्टाचारका चाहिँ यी समाचारहरू दैनिक रूपमा हामी सुन्छौँ।
यो त एकदम। हजुर।
आजसम्म तपाईँहरूले अपवादमा बाहेक अहिले मैले भने कोही कसैले त्यो गरे होला, नत्र भने शिक्षकले आफ्नो इमान्दारिताका साथ आफ्नो पेसालाई धर्म मानेर उनले चाहिँ आफ्नो जति पारिश्रमिक हो मेहनतका साथ त्योभन्दा केही समय बढी खर्च गरेर उसले कमाउँछ होला।
हजुर।
त्यही भएर आज तपाईँहरूले हेर्नुहुन्छ समग्र शिक्षकहरूको जुन लाइफ स्टाइल, दैनिक जीवन प्रक्रिया छ, त्यो एउटा चाहिँ एकदमै सामान्य खालको भन्दा पनि सामान्य ढङ्गबाट उनीहरूले चाहिँ व्यतीत गरेर गर्छ।
आज एउटा फ्याक्टमा जाऊँ ल अब होइन, जस्तै पारिश्रमिक कम हो भनेर एउटा यो आन्दोलनको प्रमुख मुद्दा र मलाई चाहिँ के लाग्छ भन्दा सबैभन्दा धेरै अट्र्याक्ट गर्ने मुद्दा पनि पारिश्रमिककै लागि होला कि मान्छेले सुन्ने पनि अथवा हामी जस्तै एज अ कमन म्यानले समाजले हेर्नलाई
हजुर हजुर, समाजले चाहिँ त्यसरी हेर्छ।
समाजले हेर्छ।
तलबको लागि आए कि भन्ने एकदम हेरिन्छ होइन,
हो, एकदम एकदम त्यो होइन, त्यो चाहिँ शिक्षकप्रति चाहिँ समाजको चाहिँ धारणै यसै, आन्दोलन जब गर्छ उसको
तलबको लागि।
तलब पुगेन।
तलबको लागि, भत्ताको लागि पैसा पुगेन भनेर साथीहरूले आन्दोलन गर्ने
मैले त्यो ऊ नि हेरेको
त्यही भएर
भन्ने त्यो चाहिँ
थिएँ, केपी
आज चाहिँ त्यही
आक्षेप छ।
ओलीको भनाइ नै हेरेको थिएँ क्या।
होइन, आज चाहिँ त्यही भएर यो जुन छ तलब कति रहेछ र होइन, एकचोटि भन्न मिल्छ त अनुसार?
हजुर हजुर, होइन, अब यस्तो तलब चाहिँ त अनुसार तलब एउटा नेपाल सरकारले आज बजेटमा जुन खालको चाहिँ तलबको चाहिँ तलब मान व्यवस्थापन गरेको छ, अब त्यसमा नेपाल शिक्षक महासङ्घले परिमार्जन हुनुपर्छ भनेको छ।
हजुर। हजुर।
त्यो राज्यले गर्ने कुरा भयो होइन।
हजुर।
नेपाल शिक्षक महासङ्घको अहिले तपाईँले भन्नुभयो त्यो आक्षेप लाग्दै गर्दा पनि यदि समग्र शिक्षाको गुणस्तरलाई सुधार गर्ने हो भने, शिक्षामा देखिएका चाहिँ कमी कमजोरीहरूलाई चाहिँ थप व्यवस्थित गर्ने हो भने, शिक्षकलाई अझै बढी चाहिँ मोटिभेट गरेर शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको लागि चाहिँ शिक्षकलाई चाहिँ आकर्षित गर्ने हो भने तपाईँहरू जस्तो युवा जमातलाई
हो
हजुर।
जो चाहिँ हामीले अगाडि पनि प्रसङ्गमा भन्यौँ, युनिभर्सिटीमा चाहिँ गोल्ड मेडालिस्ट भएका ती साथीहरूलाई शिक्षामा चाहिँ आकर्षित गर्ने हो भने ती साथीहरू आज डाक्टर भन्छन्, इन्जिनियर भन्छन्, पाइलोट भन्छन्, होइन, अरू कुन कुन सेक्टर भन्छन्, ब्याङ्किङ भन्छन्, ती सेक्टरहरूमा ती साथीहरूको चाहिँ जुन फ्लो छ त्यसलाई चाहिँ शिक्षामा चाहिँ आकर्षण गर्ने हो भने राज्यले, नेपाल सरकारले निजामती कर्मचारी भन्दा 1 रुपियाँ भए पनि, हामीले धेरै भनेका छैनौँ, फेरि
हजुर। हजुर।
हो।
हामीले अहिले भनेका छौँ शिक्षकलाई त्यो उच्च पदमा राख्ने हो भने निजामती कर्मचारी भन्दा 1 रुपियाँ भए पनि तलब मान चाहिँ बढी हुनुपर्छ भन्ने यो हाम्रो आन्दोलनको अर्को माग पनि हो। फेरि
त्यो
मलाई एउटा कस्तो अलिकति भन्दा पनि मलाई अलिकति सरमै लाएर आउँछ क्या यो नेपालको प्रविधि देख्दा। जस्तै नेपाल सरकारको बजेटको वार्षिक बजेटको 50% भन्दा धेरै चाहिँ तलब भत्तामा खर्चिँदा नेपाल सरकारमा दक्ष जनशक्ति उत्पादन गर्ने जनशक्ति नै भनौँ शिक्षक होइन, सबैभन्दा गर्व मान्ने, सबैभन्दा मान सम्मान दिने जनशक्ति चाहिँ आज 50% भन्दा धेरै बजेट तलबमा खर्च गर्ने, तर त्यही जनशक्ति चाहिँ आज सडकमा आउनु परेको छ कि सन्तुष्ट नभएर।
हजुर हुन्छ, हजुर
यो त लाजै लाग्दो कुरो होइन सर।
यो चाहिँ यस्तो राज्यको चाहिँ यो निकम्मापन भन्छौँ हामी, होइन।
हजुर।
नेपालको कुल बजेटको 10 देखि 11% जम्मा त्यो समग्र शिक्षा क्षेत्रमा खर्च हुन्छ।
हजुर।
ए
ए
समग्र शिक्षा क्षेत्रमा त्यो अहिले भने विद्यालयका कर्मचारी, विद्यालयको भौतिक पूर्वाधार निर्माण, शिक्षकको तलब, यो विद्यार्थीहरूलाई चाहिँ अहिले गरेको चाहिँ खर्चहरू, यो सबैमा जम्मा 10 देखि 11% खर्च हुन्छ।
तलब। हजुर।
अनि अहिले नेपाल शिक्षक महासङ्घको चाहिँ आन्दोलनको फेरि अर्को मैले चाहिँ तपाईँलाई अर्को बुँदा दिएँ।
हजुर।
कम्तीमा नेपाल सरकारले वार्षिक रूपमा जति बजेट चाहिँ बजेट भाषण मार्फत चाहिँ विनियोजन गर्छ त्यसको चाहिँ कम्तीमा 20% बजेट चाहिँ शिक्षा क्षेत्रमा लगानी हुनुपर्छ, जसले गर्दा अहिले भनेको हामीले गुणस्तरको कुरा गर्छौँ।
गर्छ
एउटा भोको पेटमा चाहिँ विद्यालय छिरेको शिक्षकले
हजुर।
हो नि,
खुसीका साथ उसँग भएको आफ्नो कला, उसँग आफ्नो भएको दक्षता, उसँग भएको आफ्नो ज्ञान विद्यार्थीहरूलाई कसरी बाँड्न सक्छ? जबसम्म शिक्षक खुसी हुन सक्दैन, जबसम्म शिक्षक चाहिँ विद्यालयको चाहिँ त्यो गेटबाट चाहिँ विद्यालय प्रवेश गर्ने बेलामा चाहिँ उसको मनस्थिति, आत्मबल चाहिँ बलियो हुँदैन, ऊ चाहिँ मानसिक रूपमा चाहिँ सन्तुष्ट भएर चाहिँ अब मेरा विद्यार्थी भाइ बहिनीहरूलाई मैले जानेका जुन ज्ञान, सिप, कला, क्षमता अब प्रस्फुटन गर्छु भनेर ऊ कक्षा कोठामा चाहिँ प्रवेश गर्ने वातावरण बन्दैन।
आत्मसन्तुष्टि।
त्यतिखेरसम्म राज्यले लिएको गुणस्तरीय शिक्षाको नारा त्यो नारामा मात्रै सीमित हुन्छ, त्यो राज्यले पनि बुझ्नुपर्छ।
हुन त टिचर सन्तुष्ट भएपछि पो स्टुडेन्ट सन्तुष्ट हुने हो त, त्यो त त्यही हो नि होइन र?
एकदमै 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 एकदमै
टिचरै सन्तुष्ट भएन ऊ भएन। जस्तै मैले हिजो एउटा स्कुल गएको थिएँ, अनि स्कुलमा के भन्नुहुन्थ्यो भने एउटा सरले ग्यास सकिए, स्यालेरी आउन अझ बाँकी छ टाइम, अब कति टाइम बाँकी छ भन्नु भएन, यो ग्यास त्यो ठाउँमा बस्या 2 वर्ष भयो, ग्यास त्यहीँबाट लिएर जाने हो, तर ग्यास पसलेले मलाई चिन्दैन, अब कसरी चाहिँ आज पकाएर खाने होला भनेर भन्नुहुन्थ्यो क्या।
यही खालका जो आज म शिक्षकको रूपमा चाहिँ तपाईँहरूको सामु प्रस्तुत भइरहेको छु, मेरो छोराले, मेरो छोरीले, मेरो परिवारका सदस्यले मभन्दा फरक फिल्डमा रहेका चाहिँ मेरो भाइ, मेरो दिदी, मेरो बहिनी, मेरो सालो, मेरो साली, ससुरा आदि इत्यादि भनौँ न, समाजका चाहिँ मभन्दा फरक पेसामा चाहिँ आबद्ध भएका चाहिँ साथीहरूको चाहिँ जुन खालको चाहिँ जीवनशैली देख्छ, जुन खालको रवाफ देख्छ, अनि शिक्षकलाई भएको चाहिँ त्यो पीडा त मेरो छोरोले, मेरो छोरीले, मेरो परिवारका सदस्यले त नजिकबाट निहालिरहेको हुन्छ नि त।
हजुर। आफन्त आफन्त। हजुर। हजुर।
अनि
अनि उसको दिमागमा नै त्यो सानो कलिलो उमेरदेखि नै ए म त मेरो बाबा जस्तो शिक्षक हुनु हुँदैन रहेछ है, किनभने पल्ला घरको चाहिँ छिमेकी अङ्कल शिक्षक नहुँदा आज उहाँको चाहिँ शैली, जीवनको चाहिँ प्रक्रिया फरक छ, मेरो बाबाको अलिकति सामान्य रहेछ, म त शिक्षक हुन्न है भनेर उसले सानै उमेरदेखि नै भित्रदेखि आफूलाई चाहिँ त्यो शिक्षकबाट टाढा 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 राख्दै जान्छ।
हुन जीवनशैली।
मेरो छोरो, मेरो छोरी भोलि जतिसुकै अब्बल भयो भने पनि ऊ शिक्षकमा आउनलाई त्यो वातावरणले नै दिँदैन। त्यसले गर्दा पहिला सुरु त हामीले त वातावरणलाई सुधार गर्नुपर्ने अवस्था रहेछ नि त।
राज्य राज्यले यस्तो हिलचक्राइ गर्दै गयो भने अबको 10-12 वर्षपछि त हामीले शिक्षकै पाउँदैनौँ क्या नेपालमा।
होइन, 10-12 वर्षपछि होइन, अब तपाईँहरूलाई त्यति जानकारी छैन रहेछ।
हजुर।
अहिले पनि कतिपय विद्यालयले चाहिँ 7 चोटि 8 चोटि चाहिँ विज्ञापन गर्नु परेको अवस्था छ। एउटा चाहिँ म्याथ टिचर, एउटा साइन्स टिचर चाहिँ प्राप्त गर्नको लागि 7 पटक 8 पटक चाहिँ विज्ञापन गर्दाखेरि पनि साथीहरूको चाहिँ आवेदन परेको छैन। किनभने त्यो 10 वर्षपछि जानै परेन।
मैले
आज यो चाहिँ सिन तपाईँले गाउँ गाउँमा देखिसक्नु भएको छ।
छ।
सहरमा पनि त्यो हामीले धेरै विद्यालयहरूमा चाहिँ पटक पटक विज्ञापन गरेर चाहिँ शिक्षकलाई चाहिँ पदपूर्ति गरेको अवस्था छ।
अँ,
गाउँ गाउँमा त यी साथीहरू काम गर्न चाहिँ अझै बढी आकर्षित छैनन्।
उम्, अँ,
होइन, जसै मैले हजुरले भन्नुभयो गाउँ गाउँमा आकर्षित छैनन् भन्नुभयो होइन, मैले एउटा के देख्छु भन्दा जस्तै मेरै गाउँको अथवा वरिपरि गाउँको विद्यालयले खरब खरब तपाईँले 7-8 चोटि विज्ञापन गरिरहेछ क्या।
हजुर हजुर छ छ
अनि यही सहरमा चाहिँ शिक्षकले ठाउँ पाउनलाई जस्तै तरुण माध्यमिक विद्यालय, ज्ञानोदय होइन, जितपुर, यिनीहरू भनेको अलिकति राम्रो मानिने सरकारी सामुदायिक विद्यालय, यहाँ चाहिँ भ्याकेन्सी पाउनको लागि हामथाप छ दक्ष टिचरहरूको, अनुभवी टिचरहरूको।
हजुर हजुर हजुर
अनुभवी टिचरहरूको के छ, एकचोटि तरुण छिर्न पाए, एकचोटि ज्ञानोदय छिर्न पाए, पेसा त्यहीँ काम गर्नलाई होइन, सरकारी नाम निकालिसकेका टिचरहरूको भने त्यो शिक्षक मेरो गाउँमा गएर अथवा अरू कुनै अन्य गाउँमा गएर काम गर्न चाहिँ तयार हुनुहुन्न।
हजुर हजुर
यो पूर्वाधारको कमजोरी हो कि सरकारको कमजोरी हो कि शिक्षकको मानसिकताको कमजोरी हो त सर?
हजुर। यस्तो हो, शिक्षक मानसिकताको कुरा त त्यो म त्यति धेरै स्वीकार गर्दिनँ होइन।
हजुर
किन भन्दाखेरि राज्यले अहिले अब हामी सङ्घीयतामा गइसकेपछि सामुदायिक विद्यालयको मैले प्रसङ्ग जोडेँ। अब संस्थागत विद्यालयको त फेरि फरक छ त्यसको होइन,
फरक छ, धारै फरक छ।
हजुर
रिक्रुटमेन्टको चाहिँ प्रक्रिया। अब सामुदायिक विद्यालयमा चाहिँ राज्यले शिक्षक सेवा आयोग मार्फत विज्ञापन गर्छ। अनि अब अहिले हामी सङ्घीयतामा गइसकेपछि प्रदेश अन्तर्गत उसले चाहिँ शिक्षकहरूको चाहिँ विज्ञापन खोल्छ। त्यो प्रदेश अन्तर्गत पनि जिल्ला अन्तर्गत चाहिँ विज्ञापन हुन्छ। मानौँ म आज टिचर थिइनँ, म सुरुको अवस्थामा सेवा प्रवेश गर्दै थिएँ भने मैले बागमती प्रदेशबाट चाहिँ विज्ञापन भयो, शिक्षक सेवा आयोगले बागमती प्रदेशमा चाहिँ भएका जिल्लाहरूमा चाहिँ विज्ञापन गर्छ।
हजुर। उम्, हजुर।
मानौँ म काठमाडौँमा चाहिँ यदि जागिर खान्छु भने मैले बागमती प्रदेशको पनि काठमाडौँबाट चाहिँ त्यो फर्म फिलअप गर्नुपर्छ। त्यो हजुरहरूले पनि जानकारी दिनु पऱ्यो। मानौँ म नुवाकोटबाट चाहिँ यदि जागिर खान्छु भनेदेखि मैले नुवाकोटबाट चाहिँ फर्म फिलअप गर्छु।
अँ,
यदि कोही कसैले नुवाकोटबाट चाहिँ फर्म फिलअप गर्यो, उसले चाहिँ नुवाकोटबाट चाहिँ अहिले भने शिक्षक सेवा आयोगको चाहिँ परीक्षा पास गर्यो, उत्तीर्ण गर्यो, अब सेवा प्रवेश गर्नु पऱ्यो भने अब फेरि त्यहाँ अझै थप अर्को एक स्टेप अगाडि बढ्नुपर्ने हुन्छ।
उम्,
नुवाकोटको पनि प्रत्येक पालिका हाम्रो चाहिँ स्थानीय सरकारले चाहिँ अहिले भनेको चाहिँ कति शिक्षक दरबन्दी खाली छ त्यसको रेकर्ड शिक्षक सेवा आयोगलाई पठाएर त्यसको चाहिँ विज्ञापन हुन्छ।
हो
अब नुवाकोटको चाहिँ शिक्षा समन्वय इकाइले अब फेरि पालिका अनुसार चाहिँ शिक्षकहरूलाई चाहिँ विद्यालय रोज्न लगाउँछ।
ए।
त्यो विद्यालय चाहिँ उसले चाहिँ अब मेरिटको आधारमा चाहिँ रोज्छ।
उम्,
र मानौँ कुनै एकजना शिक्षकले नुवाकोटबाट नाम निकाल्यो, अब उसले चाहिँ एक नम्बरमा चाहिँ विदुर नगरपालिका भनेर छान्यो भने विदुर नगरपालिकामा यदि त्यो पद रिक्त छ भने
हजुर।
भने
उसले चाहिँ पहिलो प्रायोरिटी विदुर नगरपालिकामा पायो। अब थिएन मानव बेलकोटगढी, दुई नम्बरमा बेलकोटगढीले पायो।
ए। सर जस्तै अब कस्तो भने मैले काठमाडौँबाट परीक्षा दिएँ, काठमाडौँबाट फर्म भरेर हेटौँडा गएर परीक्षा दिएर मैले नामसाम सबै निकालेँ।
हजुर हजुर हजुर
मैले सुरुमै चुज गर्दाखेरि चाहिँ मैले म बाहिर जान्छु, काठमाडौँ आउट अफ भ्याली जान्छु भनेर चुज गर्न पाउँदिनँ है?
पाइँदैन।
पाइँदैन। अनि त्यही प्रसङ्गमा जस्तै मैले मेरो यहाँको कति कार्यकाल त्यो सकाएपछि म बाहिर जान्छु, जस्तै दुर्गम यो हुम्ला जुम्लातिर गएर पढाउँछु भन्यो भने मेरो स्यालेरी त्यही हुन्छ कि बढ्छ?
हजुर,
दुर्गम ठाउँको लागि चाहिँ के व्यवस्था?
मैले थोरै अलिकति जोडेँ है।
हस्।
नेपाल शिक्षक महासङ्घको चाहिँ आन्दोलनमै छ फेरि, अनि त्यसलाई पनि मैले फेरि थप अलिकति यो समय पाएको भएर
होइन, ठिक छ।
हजुर
नेपाल शिक्षक महासङ्घको चाहिँ एउटा अहिलेको चाहिँ मुख्य माग भने पनि हाम्रो मुद्दा भने पनि अहिले चाहिँ हामी शिक्षक सेवा आयोग मार्फत यी सबै कामहरू गर्दैछौँ।
हजुर
हाम्रो चाहिँ मुख्य माग र यो मुद्दा भने पनि शिक्षक सेवा आयोग चाहिँ संवैधानिक शिक्षक सेवा आयोग हुनुपर्छ भन्ने पनि हो हाम्रो फेरि अर्को माग चाहिँ। अब अहिले तपाईँले जोडेको प्रसङ्गमा चाहिँ हामी जब सङ्घीयतामा गयौँ, शिक्षक सेवा आयोगले प्रदेश वाइज, मैले थोरै अगाडि पनि प्रसङ्ग जोडेको थिएँ हजुरलाई, नुवाकोटबाट आइरहेको थिएँ म।
हजुर।
अहिले तपाईँले काठमाडौँमा भन्नुभयो, मानौ तपाईँले चाहिँ काठमाडौँबाट चाहिँ विज्ञापन भयो शिक्षक सेवा आयोगको, तपाईँले काठमाडौँबाट कुनै तहमा विज्ञापनमा चाहिँ निवेदन दिनुभयो, तपाईँले चाहिँ शिक्षक सेवा आयोगले लिएका चाहिँ परीक्षाहरू क्रमिक रूपमा चाहिँ पास गर्नुभयो र अन्तिम परीक्षामा तपाईँ सफल हुनु भइसकेपछि तपाईँले काठमाडौँ जिल्ला छान्नुहुन्छ, किनभने हिजो तपाईँले चाहिँ सुरुमै काठमाडौँ जिल्लामा चाहिँ निवेदन दिनुभएको छ, त्यसले गर्दा तपाईँ आजसम्म काठमाडौँ जिल्लाबाट बाहिर जान सक्नुहुन्न।
हजुर। हजुर।
काठमाडौँ जिल्लामा शिक्षक सेवा आयोगले तपाईँको नाम सिफारिस गरेर पठाउँछ। तपाईँको नाम काठमाडौँ जिल्लामा सिफारिस गरिसकेपछि शिक्षा विकास तथा समन्वय इकाइ काठमाडौँले अहिले पठाएका नामहरूका साथीहरूलाई, उत्तीर्ण भएका चाहिँ परीक्षार्थीहरूलाई बोलाउँछ। र अब काठमाडौँमा पनि काठमाडौँ जिल्लामा काठमाडौँ महानगर सहित 11वटा यहाँ पालिकाहरू छ, नगरपालिकाहरू।
हजुर। हजुर।
त्यो नगरपालिकाहरूमध्ये कुन कुन पालिकामा कुन कुन विषयका शिक्षकहरू खाली छ त्यसको लिस्ट दिन्छ।
हजुर।
अब तपाईँले त्यो मेरिटको आधारमा तपाईँले अहिले मैले भने तपाईँको नाम 1 नम्बरमा आएछ भने तपाईँले चाहिँ म काठमाडौँ महानगरपालिकाको फलानु विद्यालयमा खाली थियो भनेर उसले दिएको लिस्टमा मानव एकछिनको लागि तरुण मावि भर्नु भने तपाईँको प्रायोरिटी 1 नम्बर तरुणमा हुन्छ।
हजुर।
तपाईँलाई शिक्षा विकास तथा समन्वय इकाइले सिफारिस गरेर काठमाडौँ महानगर शिक्षा विभागमा तपाईँलाई पठाइदिन्छ। यसरी तपाईँ चाहिँ त्यो समयसम्म अब काठमाडौँको एउटा चाहिँ पालिकाको शिक्षकको रूपमा काम गर्नुहुन्छ। र अहिले तपाईँले भन्नुभयो कति समयपछि चाहिँ म काठमाडौँ छोडेर बाहिरी जिल्लाहरूमा, मेरो चाहिँ नजिकको जिल्लामा, मेरो गृह जिल्लामा, मलाई मन लागेको जिल्लामा गएर चाहिँ काम गर्न सक्ने भन्ने तपाईँको त्यो जुन प्रश्न थियो, त्यहाँ चाहिँ तपाईँले आफ्नो परीक्षण काल समाप्त गरेपछि महिला शिक्षकको हकमा 6 महिना र पुरुष शिक्षकको हकमा 1 वर्ष त्यो परीक्षण काल हुन्छ।
हजुर। हजुर।
त्यो परीक्षण कालको अवधिमा चाहिँ तपाईँ कहीँ पनि जान सक्नुहुन्न।
भ्यालीभित्रै बस्नु पर्यो।
जहाँ तपाईँलाई अहिले काठमाडौँले सिफारिस गरे हो त्यही विद्यालयमा तपाईँले सेवा दिनु पर्यो।
हजुर।
अब त्यो परीक्षण काल समाप्त भइसकेपछि जब तपाईँको चाहिँ 1 वर्ष 6 महिनाको चाहिँ त्यो टाइम पिरियड कम्प्लिट हुन्छ, त्यसपछि तपाईँले जुन जिल्लामा जाँदै हुनुहुन्छ त्यो जिल्लाको र जुन जिल्लामा चाहिँ कार्यरत हुनुहुन्छ त्यो जिल्लाको, दुइटै जिल्लाको सहमति लिएर मात्रै।
अँ।
त्यही भएर शिक्षकको सरुवा पनि एकदमै फलामको चिउरा चपाए सरह हो।
है।
यो चाहिँ निजामती कर्मचारी अन्य पेसामा जस्तो सहज ढङ्गबाट सरुवा हुँदैन। दुईटा विद्यालयको सहमति चाहियो, दुईटा पालिकाको सहमति चाहियो, दुईटा जिल्लाको सहमति चाहियो। ल हेर्नुहोस् यहाँ, मानौ कुनै एउटा जिल्लाले सहमति दियो, पालिकाले सहमति दिएन।
दिएन।
मानौ पालिकाले सहमति दियो, यतापट्टि आएर चाहिँ विद्यालयले सहमति दिएन
जिल्ला। ए।
दिएन।
भने पनि एउटा शिक्षकको सरुवा हुँदैन। अझै कस्तो रमाइलो प्रसङ्ग तपाईँले जोड्नुभयो सरुवा।
हजुर।
योभन्दा अगाडिको चाहिँ हाम्रो शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठजीले एउटा चाहिँ सरुवा कार्यविधि ल्याउनु भयो।
हजुर।
त्यो कार्यविधिमा आज सर्वोच्च अदालतमा मुद्दा परेको छ।
हजुर।
त्यही कार्यविधिको कारणले गर्दाखेरि आज शिक्षकहरू देशैभरिबाट सरुवा हुन पाइरहेको अवस्था पनि छैन।
छैन।
हेर्नुहोस्, भनेपछि शिक्षकहरू कति पीडामा छन्, कति विद्यालयमा शिक्षक दरबन्दी खाली छ, आज सरुवा भएर आउन सक्ने अवस्था पनि छैन।
अँ। छ। यो सरुवाको केसमा मैले एउटा र्युमर सुनेको थिएँ, यो ट्रुथ हो कि होइन मलाई थाहा छैन होइन।
हजुर हजुर
जस्तै एउटा कुनै नि टिचर गोर्खामा भर्खर गोर्खाबाट फर्म भरेर नाम निकालेर नत्र आफ्नो कार्यकाल त्यो एक वर्षको परीक्षण समय सकाएर गोर्खामा पढाइरहनु भएको।
हजुर
अब एक काठमाडौँको कुनै टिचर रिटायर हुने बेल भएको छ भने एक डेढ महिना 2 महिना बाँकी छ भने त्यो टिचर गोर्खाको टिचरलाई काठमाडौँ आउन मन लाग्यो भने त्यो यहाँ काठमाडौँको टिचरसँग चाहिँ के के सम्मेलन गरेर म्युचुअल गरेर अनि त्यो साटोफेटो गर्न मिल्छ अरे नि त।
हजुर, म्युचुअल भन्छौँ त्यसलाई, म्युचुअल। अब अहिले त्यस्तो त्यो चाहिँ अहिले चाहिँ शिक्षकको केही समय अवधि रहँदाखेरि चाहिँ त्यो अहिले भने हजुरले भने जस्तो त्यसमा चाहिँ साथीहरूको मिलेमत्तो भयो, कार्यालयले मिलेमत्तो गरेर चाहिँ साथीहरूलाई चाहिँ अलिकति चाहिँ जथाभावी ढङ्गबाट चाहिँ सरुवा गर्यो भन्ने ढङ्गबाट त्यसलाई निस्तेज गर्न पनि 6 महिना अगाडि बाहेक जबसम्म एउटा टिचर रिटायर हुनलाई 6 महिनाको अवधि बाँकी रहन्छ त्योभन्दा पछाडि चाहिँ अहिलेको त्यो म्युचुअल सरुवा चाहिँ पूर्ण रूपमा बन्द
अँ, हजुर। हजुर।
मैले चाहिँ
मिल्दैन।
गरिसकेको अवस्था छ।
अलिकति फरक खालको प्रश्न गर्छु होइन, जस्तै राजनीतिको लागि मलाई कम्युनिस्ट सिद्धान्त मनपर्छ, म कम्युनिस्ट पार्टीहरूमा लाग्छु।
हजुर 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 हो
मलाई समाजवाद सिद्धान्त मनपर्छ, म समाजवादी पार्टीमा लाग्छु। मलाई डेमोक्रेसी गणतन्त्र मनपर्छ, म गणतान्त्रिक लोकतान्त्रिक धार भएको पार्टीमा जान्छु। अथवा राजा मनपर्छ, म राजावादीमा जान्छु।
राजाबाजी।
तर शिक्षक सङ्घर्षको लागि शिक्षक सङ्गठन तपाईँले नेपाल शिक्षक सङ्घ चुन्नुको कारण अथवा कुनै पनि सङ्गठनमा लागेको शिक्षकहरूले स्पेसिफिक सङ्गठन चुन्नुको कारण चाहिँ के हुन सक्छ त सर?
हजुर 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 हजुर। यस्तो अब आइडियोलोजीको हिसाबले हामी मानव स्वभावैले फरक छौँ होइन।
फरक छ।
हजुर छ।
अब म चाहिँ नेपाल शिक्षक सङ्घमा नै किन आबद्ध भएँ भन्दाखेरि नेपाल शिक्षक सङ्घ चाहिँ एउटा त्यस्तो शिक्षकहरूको चाहिँ संस्था हो जो चाहिँ देशैभरिको सबैभन्दा ठुलो संस्थाको रूपमा परिचित छ। एउटा यो संस्थामा आज देशभरिका करिब करिब 2 लाख शिक्षकहरूमध्ये, करिब करिब सामुदायिक विद्यालयका 2 लाख शिक्षकहरूमध्ये 86,000 भन्दा बढी शिक्षकहरू चाहिँ यही नेपाल शिक्षक सङ्घमा सदस्य भएर आबद्ध छन्।
हजुर
दोस्रो, तेस्रो नेपाल शिक्षक सङ्घ हामीले अगाडि पनि जोड्यौँ, नेपाली काङ्ग्रेसको एउटा शुभेच्छुक संस्थाको रूपमा रहन्छ।
हजुर।
हो,
तपाईँहरूले अहिले सुरुमै प्रसङ्गमा भनिसक्नुभयो, एउटा बुद्धिजीवी वर्गको रूपमा रहेको सरकार आफैको हुँदा पनि नेपाल शिक्षक सङ्घले त्यही सरकारको, त्यही मन्त्रीको, त्यही पार्टीको विरोध गर्छ।
सङ्घर्ष
आज हामी यही पार्टीको चाहिँ मुख्य कार्यालय सानेपामा 1 बजीदेखि धरना कार्यक्रम राखेर हामी त्यसको नेतृत्व गरेर त्यहाँ पुग्दैछौँ
धर्ना कार्यक्रम
हजुर हजुर।
होइन। यो चाहिँ एउटा डेमोक्रेटिक नर्म्समा, मूल्य मान्यतामा आधारित भएको संस्था भएको कारणले गर्दाखेरि पनि हामीले हाम्रा आफूलाई लागेका जे सही छन् ती माग र मुद्दालाई उठाउन सहज हुने भएको कारणले गर्दाखेरि पनि म नेपाल शिक्षक सङ्घको चाहिँ एउटा जिम्मेवार सदस्यको रूपमा आज छु।
यो चाहिँ ब्युटी अफ डेमोक्रेसी लाग्छ क्या मलाई चाहिँ।
एकदमै एकदमै।
कस्तो राम्रो ब्युटी क्या सर। जस्तै तपाईँ जुन संस्थामा हुनुहुन्छ त्यही संस्थामा विद्रोह गर्न मिल्छ क्या।
हजुर हजुर हजुर
डेमोक्रेसीको सुन्दरता नै यही हो जस्तो लाग्छ क्या मलाई
हजुर।
त्यो त चित्त नबुझेको कुरा त भन्न पाउनु पर्यो।
चाहिँ।
होइन, त्यही भएर चाहिँ धेरै साथीहरूको चाहिँ आकर्षण नै नेपाल शिक्षक सङ्घ।
सङ्घमा
मैले अहिले तपाईँहरूलाई चाहिँ देशभरिको चाहिँ सदस्यको कुरा गरेँ।
हजुर
अब काठमाडौँ महानगरको चाहिँ एउटा शिक्षकको हिसाबले काठमाडौँ महानगरमा मात्रै, मैले जिल्लाको कुरा गरिनँ किनभने म एउटा चाहिँ स्थानीय पालिकाको चाहिँ एउटा पदाधिकारी सचिवको चाहिँ हैसियतले तपाईँहरूलाई एउटा जानकारी गराएँ।
हजुर। भूमिकामा हुन्छ। हजुर
काठमाडौँ महानगरमा भएका चाहिँ शिक्षकहरूको जति सदस्य छन्, जति शिक्षकको सङ्ख्या छ, त्यसको चाहिँ करिब करिब हामी 60% साथीहरू नेपाल शिक्षक सङ्घसँग आबद्ध छौँ।
हजुर हजुर। आबद्ध छौँ।
ए
किन सबै साथीहरूको झुकाव यहाँ हो भन्यो भने नेपाल शिक्षक सङ्घ मात्रै एउटा त्यस्तो संस्था जसले शिक्षकहरूका हरेक माग र मुद्दालाई उजागर गर्नको लागि कुनै पनि ठाउँमा कसर बाँकी राखेको छैन र जस्तोसुकै खालको परिस्थितिको पनि सामना गरेर आजसम्म शिक्षकहरूका माग र मुद्दालाई हामीले यहाँसम्म उठान गरेका छौँ।
संस्था। हजुर।
नेपाल शिक्षक महासङ्घले चाहिँ त्यसको नेतृत्व गर्यो भने पनि त्यसको चाहिँ मुख्य भूमिकाको रूपमा, मुख्य अङ्गको रूपमा नेपाल शिक्षक सङ्घले चाहिँ नेतृत्वदायी भूमिका खेलेकै छ।
सर, यो प्रश्न यो कुराहरू गर्दा गर्दै मलाई थोरै तपाईँको बाल्यपनमा जानु मन लाग्यो।
हजुर हजुर।
तपाईँले शिक्षण पेसा नै चाहिँ कसरी रोज्नुभयो?
यस्तो अब सुरुको समयलाई फर्केर हेर्ने हो भने मेरो घरमा मेरो परिवारका दुईजना सदस्य, मेरो कान्छो अङ्कल पनि नुवाकोट जिल्ला साबिक अहिले चाहिँ विदुर नगरपालिका वडा नम्बर 13,
हजुर हजुर हजुर
पहिला चाहिँ कल्याणपुर गाविस वडा नम्बर 1 हर्कपुर भन्ने ठाउँमा श्री कन्यादेवी निम्न माध्यमिक विद्यालयको प्रह हुनुहुन्थ्यो।
हजुर
ए
अनि अर्को चाहिँ अन्टी पनि त्यही विद्यालयको शिक्षिका हुनुहुन्थ्यो।
हजुर।
र त्यो समयसम्म अहिले मैले अलि अगाडि पनि जोडिसकेँ, उहाँहरूको चाहिँ जुन खालको चाहिँ जीवनशैली, उहाँहरूको चाहिँ जुन खालको चाहिँ पारिश्रमिक, उहाँहरूले भोग्नु परेका चाहिँ ती कठिनाइहरू होइन, ती सबै कुराहरूलाई चाहिँ नजिकबाट निहाल्ने अवसर मैले प्राप्त गरेका थिएँ।
पाउनुभयो। हजुर
र आज हामी जुन ठाउँमा छौँ, हाम्रो घर परिवारका सबै सदस्यहरूलाई शिक्षामा गाइड गर्ने चाहिँ मैले कान्छो अङ्कलको कुरा गरेँ, नाम लिएँ नवराज ओझा।
हजुर हजुर
उहाँले हामी बुवाहरूको 3 जना दाजुभाइको सबै छोराछोरीहरूलाई उहाँले चाहिँ यो शैक्षिक क्षेत्रमा चाहिँ अगाडि बढ्नको लागि प्रेरणाको स्रोत उहाँ नै हुनुहुन्छ।
हजुर। बन्नुभयो।
र अन्य परिवारका सदस्य फेरि त्यो नगर्नु भएको होइन, मुख्य भूमिका शिक्षाको क्षेत्रमा उहाँको
उहाँको रह्यो।
लाग्ने
थियो।
हजुर
त्यो समयमा मैले चाहिँ कल्पना पनि गरेको थिइनँ म त शिक्षक हुन्न भनेर होइन।
हजुर।
समय सन्दर्भमा म चाहिँ नुवाकोटबाट त्यो त्यो समयमा एसएलसी परीक्षा पास गरेर त्रिचन्द्र कलेजमा साइन्स पढ्नलाई विज्ञान संकायमा भर्ना भएँ।
हजुर हजुर।
ए,
त्यो समयसम्म कुनै एउटा चाहिँ विद्यार्थीले साइन्स पढेर टिचर हुन्छु भन्ने लक्ष्य राख्दैन। अहिले पनि मैले प्रसङ्ग जोडिसकेँ होइन,
तपाईँले बिएससी पढ्नुभयो होइन?
होइन होइन।
म अलिकति थोरै जोड्दैछु हजुरलाई।
हजुर हजुर, भन्नु न।
त्रिचन्द्र कलेजमा मैले आइएससी पढेँ।
हजुर।
मेरो लक्ष्य पनि देशको चाहिँ एउटा इन्जिनियर बन्ने होइन,
ओहो। हजुर
हो,
मेरो लक्ष्य चाहिँ त्यो थियो। किनभने एउटा फिजिक्स पढेको स्टुडेन्टले टिचर बन्छु भन्दैन।
हजुर। भन्दैन।
तपाईँले अहिले पनि अब तपाईँहरूलाई मैले भने एउटा चाहिँ खोजको विषय बन्न सक्छ। तपाईँ प्राविधिक विषय जहाँ पढाइ हुन्छ, अहिले भनेको चाहिँ विज्ञान विषय जहाँ पढाइ हुन्छ, त्यहाँ गएर तपाईँहरूले सर्वे गर्नुभयो भने तपाईँ शिक्षक बन्नुहुन्छ या अन्य कुनै पेसा, अप्सनमा शिक्षक र अन्य पेसा राख्नुभयो भने त्यहाँ शिक्षक भन्ने मान्छे अपवादमा बाहेक कम होइन, अपवादमा बाहेक त्यो भेटिँदैन।
हजुर। कमै हुन्छ।
म पनि त्यही क्याटेगोरीको चाहिँ एउटा स्टुडेन्ट भएर त्रिचन्द्र कलेज छिरेँ।
खोज्नै पर्छ।
हजुर
त्रिचन्द्र कलेजमा मैले आइएससी पास गरेँ। त्यहाँ चाहिँ म विद्यालय तहसम्ममा 1बाट 2 नभएको विद्यार्थी हुँ म, होइन।
हजुर। ओहो। हजुर
त्यसले गर्दाखेरि त्रिचन्द्र कलेजमा जब मैले आइएससी सकाएँ अनि त्यसपछि मेरो उठबस सहरका साथीहरूसँग हुन थाल्यो।
हजुर
हो
हजुर।
अनि मैले अब अहिलेको मेरो त्यो इन्जिनियरको जुन
बाटो।
लक्ष्य थियो त्यसलाई मैले थोरै डाइभर्ट गरेर म नेपालको चाहिँ सुरक्षा दिने नेपाली सैनिकप्रति नेपाली सेनामा अलि बढी झुकाव राखेँ।
ए। हजुर
अनि म बिएससी पनि त्रिचन्द्र कलेजमा पढ्दै थिएँ।
हजुर
बिएससी त्यहाँ पढ्दा पढ्दै म आर्मीको चाहिँ सेकेन्ड लेफ्टिनेन्ट, त्यो बेला चाहिँ द्वन्द्वकालीन समय थियो फेरि होइन, माओवादीको चाहिँ एकदमै जर्जर अवस्था थियो।
हजुर।
त्यो समयमा पनि राज्यको सेवा गर्नुपर्छ, मेरो आफ्नो चाहिँ एउटा खालको चाहिँ डिजायर पनि त्यो भएको हिसाबले म चाहिँ सेकेन्ड लेफ्टिनेन्टमा चाहिँ जोइन हुने प्रयास गरेँ।
भावना।
बिएससी पढ्दा पढ्दै मैले त्यो पढाइलाई पनि फेरि त्यहीँ थाती राख्थेँ, किनभने यतापट्टि सेकेन्ड लेफ्टिनेन्टको चाहिँ परीक्षा धेरै लामो हुन्थ्यो, करिब करिब एक वर्षसम्मको परीक्षा चल्छ त्यहाँ, लामो अवधिको चाहिँ परीक्षाहरू धेरै चरणमा चाहिँ पास गर्नुपर्ने हुन्छ। म सबै परीक्षाहरू चाहिँ पास गर्दै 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 अगाडि बढेँ।
हजुर।
कतिपय फिजिकल परीक्षाहरूमा मलाई चाहिँ त्यहाँको चाहिँ जो इन्भिजिलेटर हो, परीक्षा लिने मान्छे, हेर्ने मान्छे, उसले मेरो चाहिँ फिजिकल स्ट्रक्चरलाई हेरेर उसले परीक्षा नै नलिकन मलाई पास गरिदिन्थ्यो त्यो समयमा, होइन।
हजुर।
अनि त्यसले गर्दाखेरि मैले आफ्नो बिएससीको पढाइलाई चाहिँ ती थाती राखेँ। अनि यता परीक्षा दिँदै दिँदै, किनभने बिएससी पढ्दाखेरि प्र्याक्टिकल गर्नुपर्ने, पढाइलाई बढी ध्यान दिनुपर्ने, अब त्यो दुईतिरको टाइम म्यानेज गर्न नसक्ने, म यता फेरि सफल पनि भइरहेको हिसाबले मैले यतालाई चाहिँ ब्याक गर्दै उतालाई प्रायोरिटी दिन थालेँ। तर अन्तिममा सबै साथीहरू उत्तीर्ण भए। अब अनलक भन्नुपर्छ, जीवनको सबैभन्दा पहिलो पटक फेल म एकजना मात्रै फेल
हजुर
हो।
भएँ। अनि त्यसपछि मैले त्यहाँ फेल हुने बित्तिकै अनि मैले मेरो पहिलो चाहिँ शिक्षण पेसाको सुरुवात यहीँ बालाजुको एउटा संस्थागत विद्यालयमा केही समय सुरुवात गरेँ।
हजुर
त्यतिखेरसम्म पनि म शिक्षक हुन्छु भन्ने थिएन।
हजुर।
अनि त्यसपछि म ललितपुरको चाहिँ वज्रबाराही विद्यालयमा चाहिँ अब अहिले हजुरले भने जस्तै एउटा प्राइभेट विद्यालयले नै तलब दिने सन्दर्भमा म नियुक्ति लिएँ।
हजुर
ए
त्यही विद्यालयमा फेरि एकजना टिचर रिटायर भएपछि अस्थायीमा मैले त्यहीँ काम गरेँ।
हजुर।
त्यसले गर्दाखेरि अब विद्यार्थीहरूसँगको उठबस, समाजसँगको चाहिँ सामिप्यता, त्यही सर्कलमा काम गर्ने चाहिँ बौद्धिक वर्गहरू होइन, विद्यार्थीहरूको चाहिँ त्यो न्यानो आधार, सद्भाव, माया, त्यसले गर्दा म आजसम्म 17 वर्ष यही पेसामा आबद्ध छु।
अलि यही।
र मैले अलिकति थोरै जोडेँ, त्यहाँ अस्थायी रूपमा काम गर्दै गर्दाखेरि पनि अझै म शिक्षक हुन्छु भन्ने मलाई अझै पनि थिएन, किनभने मैले आफ्नो चाहिँ अहिले भने गुजारा चलाउनको लागि बाध्यताको कारणले गर्दाखेरि परिस्थितिले त्यहाँ पुर्याएको थियो।
हजुर हजुर
अनि मैले वैदेशिक यात्राको लागि पनि फेरि तयारी गरेँ, जापानको भिसा पनि लाग्यो मलाई होइन।
ए
हजुर
त्यो कुराहरूलाई पनि मैले छोडेर अब चाहिँ मैले यही देशमा केही गर्नुपर्छ, मेरो छोराछोरी छन्, मैले गर्ने आखिर पैसा कमाएर आएर गर्ने पनि त्यही छोराछोरीको भविष्यको लागि हो,
हजुर।
भविष्यको लागि।
मैले थोरै कमाएँ भने पनि त्यही छोराछोरीको भविष्यको लागि हो भनेर मैले जापानमा लागेको त्यो भिसालाई पनि त्यागेर 2071 सालदेखि निरन्तर रूपमा तरुण माविमा आज कार्यरत छु।
हजुर।
म बिहान 6 बजेदेखि कहिलेकाहीँ बेलुका 8 बजीसम्म पनि तरुण माविकै कक्षा कोठामा विद्यार्थी भाइ बहिनीहरूसँग अल्मलिरहेको हुन्छु।
यसो घुलमिल गरिरहनु।
बिदाको समयमा, सार्वजनिक बिदाको दिनमा, शनिबारको दिनमा पनि त्यही विद्यार्थी भाइ बहिनीहरूलाई नै केही गर्न सकिन्छ कि भनेर
हजुर।
अब हामी
मेरो सम्पूर्ण समय यहाँ खर्च गरेको छु। यसरी म शिक्षक पेसामा आबद्ध भएँ।
करिब करिब कार्यक्रमको अन्तिममा छौँ है।
हजुर हजुर
अन्तिममा मैले तपाईँलाई एउटा अलिकति अफ the topic जाला होइन, तर एउटा क्वेसन सोध्न चाहेँ।
हजुर हजुर भनौँ न।
जसरी तपाईँले जापानको भिजा छोड्नुभयो होइन, अथवा सेना हुने, इन्जिनियर हुने, तपाईँले त धेरैवटा करियरको धेरैवटा चाहिँ नि बाटो रिजेक्ट गर्नुभएको छ।
हजुर हो हो हजुर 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 हो हो हो
त्यो अहिले पनि हामीसँग 12 उत्तीर्ण भएका साथीहरू अथवा हामीभन्दा पछाडि हामीभन्दा अगाडि भएको त्यो ड्रिम हो।
हजुर हजुर हो हो एकदम एकदम
कसैलाई जापानको भिजा ड्रिम हो, कसैलाई आर्मी ड्रिम हो, कसैलाई इन्जिनियर ड्रिम हो क्या। तर तपाईँले 3-4वटा चाहिँ नि करियरको पाटो छोड्नु भएको छ होइन, रिग्रेट के को हुन्छ सर लाइफमा?
हजुर। होइन, त्यो छैन। आज अहिले भने नि त जापानमा गएको साथीले केही पैसा कमाछ, तर म आज समाजमा प्रतिष्ठित वर्गको रूपमा मलाई आफ्नो समाज जहाँ बसेको छु, म विद्यार्थी भाइ बहिनीको बिचमा यी तरुण माविमा चाहिँ 2000 विद्यार्थी छन्।
हजुर।
आज मैले 10 वर्ष पढाएँ, 10 वर्षमा त्यहाँबाट चाहिँ करिब करिब 2000को दरले हामीले मल्टिप्लाई गऱ्यो भने 20,000 विद्यार्थीहरू चाहिँ त्यहाँबाट चाहिँ सङ्ख्यामा 20,000 नहोला,
हजुर।
होला।
त्यो विद्यार्थीका चाहिँ अभिभावक, ती विद्यार्थीहरूको माया मैले पाइरहेको छु।
अँ।
म जुन समाजमा बसेको छु त्यो समाजले चाहिँ मलाई चाहिँ हेर्ने दृष्टिकोण फरक छ। अहिले मैले भने म त्यो विद्यालयमा मात्रै सीमित छैन त। अहिले भने मैले आफ्नो चाहिँ एउटा खालको चाहिँ क्यारियर फरक ढङ्गबाट यहाँ ल्याउँदाखेरि मैले चाहिँ आफ्नो चाहिँ जुन खालको चाहिँ योग्यता क्षमता छ त्यसलाई चाहिँ मैले नेपाल अधिराज्यभरिका चाहिँ 77वटा चाहिँ जिल्लाका साथीहरू, 753वटैकै पालिकाका साथीहरूसँग मैले चाहिँ आफ्नो चाहिँ सम्बन्ध विस्तार गरेर चाहिँ मेरो आफ्नो चाहिँ जुन खालको चाहिँ क्षमता छ त्यसलाई चाहिँ यो गरेको छु।
मिलमिलाप।
म त एकदमै अहिले चाहिँ आएर खुसी छु। मैले चाहिँ हिजोका जुन जुन ठाउँहरू चाहिँ छोडेर यो ठाउँमा आएँ, म एकदमै खुसी छु। मैले सबै साथीहरूलाई यो पनि भन्छु, साथीहरू हामी नआत्तियौँ, मेहनत परिश्रम निरन्तर रूपमा हामी गरौँ, जुन ठाउँमा छौँ त्यो ठाउँमा हामी एक दिन अवश्य सफल हुन्छौँ।
ल सर, एउटा मलाई क्वेसन सोध्न मन लाग्यो। तपाईँ शिक्षक हुनुहुन्छ नि, तपाईँ जस्तै शिक्षकको लागि सक्सेस के हो त?
हजुर एकदम। यो चाहिँ निरन्तरको प्रयास। अहिले मैले भनेँ नि त, हामी जुन ठाउँमा छौँ निरन्तर रूपमा लाग्ने।
हजुर।
म अहिले भने त आज नै, आज हामी 3 दिन अगाडिबाट मात्रै बियाली सुरु भएको छ।
हजुर। हजुर।
म 5 बजेर 45 मिनटदेखि 50 मिनटको बिचमा तरुण माविको गेटबाट छिरिसकेको हुन्छु।
हजुर।
बिहान।
किनभने कसैको घरमा मान्छे उठेर चाहिँ बत्ती बाले हुँदैन।
अह।
म चाहिँ विद्यार्थीको भविष्य, विद्यार्थीले मलाई गरेको त्यो आधार, सम्मान, माया, त्यसले गर्दा म चाहिँ 5 बजेर 50 मिनटको टाइममा तरुण माविको गेटबाट छिरिसकेको हुन्छु।
आधार। हजुर।
अहिले भने साथीहरू शनिबार रमाइलो गर्छन्, बिदाको दिनमा कहाँ पुग्छन्। हामी विद्यार्थीको त्यो पढाइ जुन दिनसम्म सकिँदैन त्यो दिनसम्म निरन्तर रूपमा विद्यालयको कोठामा, विद्यालयको प्राङ्गणमा विद्यार्थीको चाहिँ भविष्यको लागि हामी निरन्तर रूपमा लाग्छौँ। सफलता नै यही हो। निरन्तर रूपमा छु त म, आज म सफल छु जस्तो लाग्छ मलाई। म अन्य साथीहरू, आज मेरा कोही साथीहरू चाहिँ आर्मीका जर्नेल कर्णेल भयो होला, कोही साथीहरू चाहिँ जापानमा गएर चाहिँ करोडौँ पैसा कमाए होला। आज ती साथीले जुन ढङ्गको चाहिँ मेरो जतिको चाहिँ मान प्रतिष्ठा त इज्जत त कमाउन सकेको छैन नि त।
जापान गएर माइला दाइ।
यसले गर्दाखेरि निरन्तर रूपमा लागेपछि सन्तुष्टि भएपछि मान्छे सफल त्यसै भइहाल्यो।
अनि सर सुन्नु न, ए
एक्सिडेन्टल बट ह्याप्पी टिचर होइन, Accidental but happy teacher.
यस गुड।
एउटा क्वेसन, जस्तै हामीले आजको शिक्षा प्रणालीको धेरै कुरा गऱ्यौँ, नेपालको शिक्षा सङ्घहरू सबैको शिक्षा यो नीतिहरूको कुरा गर्दाखेरि हामी जस्तो युवा हामी शिक्षक बनेर हिँड्छौँ भने तपाईँकोबाट सजेसन चाहिँ शिक्षक बन आउँछ कि नबन आउँछ हामीलाई?
हजुर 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 होइन, अब यस्तो शिक्षक, म आफै एउटा शिक्षक भएको हिसाबले मैले शिक्षक नबन भनेर त मैले भन्न सक्दिनँ।
हजुर।
तर राज्यले अहिले भनेको चाहिँ जो चाहिँ युवा जनशक्ति छ, जो चाहिँ एउटा क्यापेबल दक्ष जनशक्ति छ, त्यसलाई चाहिँ राज्यले शिक्षामा चाहिँ आकर्षण गर्ने चाहिँ नीति चाहिँ बनाउनु पर्यो।
हजुर।
अहिले हामीले शिक्षा ऐनको सन्दर्भमा साथीहरूले बाहिर जुन खालको चाहिँ हल्ला फैलाउँछन् शिक्षकको बारेमा, यो हामीले तपाईँहरूको भविष्यको लागि पनि यो गर्दै हो त।
हजुर। हो।
किनभने शिक्षाको समग्र सुधार भने त जबसम्म चाहिँ यहाँ फर्स्ट डिभिजनवाला चाहिँ विदेश जाने, थर्ड डिभिजनवाला चाहिँ यहाँ बसेर चाहिँ पढाउनु सुरुवात गरेर त गुणस्तर कहिले कायम हुन्छ?
कहिले काहीँ
त्यो थर्ड इयरवालालाई चाहिँ विदेश पठाउनु पऱ्यो, स्टुडेन्ट भिसामा अमेरिका पठाउनु पऱ्यो, त्यो खारिएर फर्केर आउँछ। फर्स्ट इयरवाला चाहिँ त्यो डिस्टिङसनवालालाई चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो भने नेपालमा राखेर
नेपालमै
नेपालमै रहेर युटिलाइज गर्नु पर्यो।
चाहिँ शिक्षा सुधार गर्नको लागि राज्यले त्यो मोटिभेसन दिनु पऱ्यो नि त। अहिले भने पारिश्रमिकको कुरा होला, बढुवाको कुरा होला, ग्रेडको कुरा होला, उनीहरूलाई दिने चाहिँ थप सुविधाका कुराहरू होलान्।
अँ।
अहिले भने चाहिँ निजामती कर्मचारीलाई चाहिँ अस्पतालको सुविधा छ, शिक्षकको अस्पतालको कुरा अहिले हाम्रो माग पनि त्यहाँ पनि छ होइन, त्यो पनि दिनु पर्ला।
त्यो
अहिले भने चाहिँ निजामतीका चाहिँ छोराछोरीहरूलाई चाहिँ विभिन्न ठाउँमा चाहिँ छात्रवृत्तिमा चाहिँ पढ्ने सुविधा दिएको छ, शिक्षकलाई दिनु पर्ला, शिक्षकलाई चाहिँ अध्ययनको सुविधा दिनु पर्ला, निजामती कर्मचारी। अनि पो बल्ल युवा जनशक्ति चाहिँ शिक्षण पेसामा चाहिँ आकर्षण बढ्छ, उनीहरू आकर्षित हुन्छन्। अनि राज्यले खोजेको गुणस्तरीय शिक्षा, राज्यले खोजेको चाहिँ त्यो परिणाम त्यसपछि पो भेटिन्छ। राज्यले काम एकातिर गर्दैछ, कुरा अर्कोतिर गर्दैछ।
हजुर।
त्यो काम र कुरो चाहिँ के हुनु पर्यो भन्यो भने एउटै ढङ्गबाट प्यारलल्ली, हामी म्याथको मान्छेले भन्ने प्यारलल्ली समानान्तर ढङ्गबाट त्यो अगाडि बढ्नु पर्छ।
प्यारलली प्यारलली जानु जानु
हस् सर, हाम्रो अमूल्य समय दिनुभयो हजुरले होइन, हामीलाई अमूल्य समय दिनुभयो, आइदिनु भयो र अहिले जुन आन्दोलन चलेको बेलामा आन्दोलनको मुद्दा बारेमा क्लियर गरिदिनु भयो, त्यसको लागि धन्यवाद भन्दै साथै थोरै चाहिँ अस्तिबाट सुरु भएको बियाली,
यति नै गरेर इन गरौँ।
हजुर
अब केही दिन पछाडि चैतको 7 गतेबाट सुरु हुने एसई र 12को एक्जाम दिने सबैजनालाई पनि यही कार्यक्रम मार्फत हामी शुभकामना दिँदै आजको कार्यक्रम यहीँ समापन गरौँ है त।
हजुर, हस्, धन्यवाद।
हस्।
अब अहिले हजुरले भने जस्तै बियालीमा सहभागी हुने काठमाडौँका मात्रै होइन, देशैभरिका विद्यार्थी भाइ बहिनीहरू, एसईमा चाहिँ सहभागी हुने देशैभरिका विद्यार्थी भाइ बहिनीहरू र कक्षा 12मा चाहिँ सहभागी हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको पूर्ण सफलताको कामना म पनि हजुरहरूको यही सञ्चार माध्यम मार्फत गर्न चाहन्छु।
हस् सर, आइदिनु भयो, एकदम धन्यवाद छ है, अमूल्य समय दिनुभयो।
धन्यवाद। धन्यवाद।
हस्।